राष्ट्रपतिलाई आज चुनावी नतिजाको प्रतिवेदन बुझाउँदै निर्वाचन आयोग। नेकपा एमाले माओवादी केन्द्र र सत्ता समीकरणबारे के होला कुरा? आज काठमाडौँ महानगरले कामकाज बन्द गर्ने। घाँस काट्न गएकी महिलालाई विवश रूपमा हत्या गरेको आरोपमा दुईजना प्रहरीको नियन्त्रणमा। काभ्रे घटना, एउटै परिवारका 8 सदस्यको ज्यान गयो। रवि लामिछाने विरुद्ध रिट, नागरिकता र राहदानीमा कृत्य गरेको दावी। केपी शर्मा ओलीका दूत मार्फत माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव। त्रिवीका 62 आंशिक क्याम्पसमा विद्युतीय हाजिरी लागू। मलेसियामा हत्या गरिएका दुई नेपाली गार्डको पहिचान खुल्यो। हत्या आरोपमा नेपाली नै प्रहरीको नियन्त्रणमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चाले यस्तो कदम, अन्तत वाम एकता गरेर सरकार बनाउने तयारी। माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री दिएर सरकार बनाउने रणनीतिमा ओली। प्रधानमन्त्री शेरबहादुर देउवा र नेता केसीबीच बालुवाटारमा 1 घण्टा भेटवार्ता। सम्झौता अगाडि सम्पन्न भयो सेमसाता विषय झोलङ्गे पुल। जन्मघरमा राष्ट्रपति भण्डारी। रेशम चौधरीलाई छुटाउन ल्याएको अध्यादेश राष्ट्रपति भण्डारीद्वारा खारेज गर्ने तयारी। अन्तत रेशम चौधरी लगायत यी नेताहरू नछुट्ने। काम नसकिने लाग्दा साकुथली सडक खण्डमा राजनीति गर्न खोजियो, मेयर कार्कीको भनाई। नेकपा एमाले र माओवादी मिले के गर्ने, काङ्ग्रेसले सोचेको छैन गठबन्धनको विकल्प। देशको नेतृत्व गर्ने अवसर पाए आउँदा पिँढीले सम्झना गर्ने लायक काम गर्नेछु, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। म छिट्टै प्रधानमन्त्री बन्ने सम्भावना छ। सत्ता साझेदारमा एमालेको प्राथमिकता प्रधानमन्त्री आलोपालो, राष्ट्रपति नछुड्ने। अन्तत केपी ओली प्रचण्डलाई प्रधानमन्त्री बनाउन राजी। तेस्रो पटक प्रधानमन्त्री बन्ने चाहना राख्दै प्रचण्डले भने, अवसर पाए आउँदा पिँढीले सम्झने लायक काम गर्नेछु। सरकारले ल्याउन लागेको अध्यादेश निस्तेज पार्नुपर्ने बुद्धिजीवीहरूको माग। देशको नेतृत्व गर्ने प्रचण्डको दावी। कैलालीमा कुटपिटबाट एक युवकको मृत्यु, 2 जना पक्राउ, 6 जनालाई भ्रष्टाचार नियन्त्रण अनुसन्धान वृत्तले दिने। सरकारी निकाय र मन्त्रालयबीच समन्वय नहुँदा अर्थतन्त्रमा समस्या भएको चन्द्र ढकालको भनाई। काभ्रे दुर्घटना, सबै मृतकको पहिचान खुल्यो, आफन्तले बुझे शव। नारायणगढ मुगली सडक खण्डमा सबै पुल बन्न अझै 1 वर्ष लाग्ने। काभ्रे दुर्घटनामा घाइते भएकाको सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न प्रधानमन्त्री देउवाको निर्देशन। सुदूरपश्चिममा सरकारी जागिरको अवसर 54 पदका लागि विज्ञापन। राष्ट्रपति विद्यादेवी भण्डारी आज आफ्नै गृह जिल्ला भोजपुरमा जरिमाना मिनाएको माग गर्दै बालेन्द्र शाहले दिए निर्वाचन आयोगमा निवेदन। काभ्रे बस दुर्घटनामा घाइतेको निशुल्क उपचार गर्न सरकारसँग प्रचण्डको माग। र रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रेड। महिला सांसद प्रतिनिधि सभा भन्दा प्रदेश सभामा धेरै दल र उम्मेद्वारका 3.75 करोड रुपियाँ धरोटी रकम निर्वाचन आयोगले जफत पार्यो। 5 महानगरका मेयर र उपमेयरले अझै बुझाएनन् जरिमाना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने बताएका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित महेन्द्र आधारभूत विद्यालयको हिरक जयन्ती महोत्सवलाई बुधबार सम्बोधन गर्दै उनले तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्न लागेको बताएका हुन्। म मेरो जन्मथलोमा आइपुग्दाको हर्ष शब्दमा व्यक्त गर्न सक्दिनँ। मसँग अब धेरै वर्ष छैन। तपाईहरूको आशीर्वाद लाग्यो, तपाईहरूको माया र शुभकामनाले काम गर्यो भने मलाई लाग्छ म छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु। उनले भने, यो मेरो तेस्रो कार्यकाल हुने अठोट गरेको छु। उनले आफ्नो पहिलो र दोस्रो प्रधानमन्त्री कालको समीक्षा पनि सुनाएका छन्। पहिलो कार्यकाल विधि र प्रक्रिया सिक्दैमा बित्यो, सोचे जसरी काम गर्न सकिन। उनले भने, दोस्रो कार्यकाल मैले देशका लागि महत्त्वपूर्ण काम गरे भन्न लागेको छ।
अब केन्द्र र प्रदेशमा सरकार बनाउने प्रक्रिया अगाडि बढ्ने भन्दै उनले दलहरू बीच घनीभूत छलफल हुने बताएका छन्। उनले आफू प्रधानमन्त्री भए भ्रष्टाचार नियन्त्रण गर्ने जिकिर समेत गरेका छन्। यदि अहिले मलाई देशको नेतृत्व गर्ने अवसर प्राप्त भयो भने मैले बडो विचार गरिरहेको एउटा काम भ्रष्टाचार नियन्त्रण हो, देशको विकासका निम्ति अनिवार्य शर्त बनेको छ। उनले भने, घोषणापत्रमा हामीले भनेका छौँ 2047 साल यताका राजनीतिक नेतृत्वमा रहेका र सहकार्यमा रहेका सरकारमा रहेका विशिष्ट श्रेणीका व्यक्तिको सम्पत्ति छानबिन गरी उनीहरूले भ्रष्टाचार गरेको देखिए कडा कारवाहीबाट अगाडि बढ्नुपर्छ भन्ने हामीले सोचेका छौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहाको कर्जनहा नगरपालिका 10 स्थित खकरियाहा जंगलमा घाँस काट्न गएकी महिलाको विवश हत्या गरी फरार भएका दुई युवक समातिएका छन्। सिराहाको मिर्चिया नगरपालिका 2 मलहनिया पिडारी टोलकी 26 वर्षीय लक्ष्मीनिया देवी कातरको घाँटी र पेटमा खुकुरी प्रहार गरी हिजो दिउँसो हत्या भएको थियो। उनको हत्यामा संलग्न मलहनियाकै 20 वर्षीय राजकुमार महतो कोइरी र मिर्चिया 1का 20 वर्षका नितेश कुमार रजक समातिएका हुन्। हत्यापछि फरार रहेका उनीहरूलाई जनकपुरबाट खटिएको तालिम प्राप्त कुकुरसहितको टोलीको सहयोगमा घटनामा प्रयोग भएको खुकुरीसहित उनीहरूलाई नियन्त्रणमा लिएको सिराहाका प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका दुईजना माथि कर्तव्य ज्यान मुद्दामा 7 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी सरकार निर्माणको विषयलाई लिएर एमाले र माओवादी केन्द्रका नेताहरूबीच औपचारिक अनौपचारिक भेटघाट र छलफल सुरु भएको छ। छलफलको क्रममा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषय समेतमा छलफल गर्न तयार भएको छ। सरकार गठनको विषयमा विभिन्न विकल्पहरूबारे छलफल गर्न एमाले तयार छ। एमालेका एक उच्च नेताले भने विगत 5 दिनदेखि ललितपुरमा रहेको एक होटलमा एमाले र माओवादी केन्द्रका नेताहरूबीच गोप्य भेटघाट हुने गरेको स्रोतले दावी गरेको छ। केही दिनदेखि ललितपुर स्थित एक होटलमा एमाले र माओवादी केन्द्रका नेताहरूबीच नियमित भेटघाट भइरहेको छ। एमालेका ती नेताको दावी छ। उनीहरूबीच छलफल चलेपछि माओवादी केन्द्रका महासचिव देव गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका थिए। ओली र गुरुङबीच आगामी सरकार निर्माण, वामपन्थीहरूबीच सहयोग र सहकार्य जस्ता विषयमा छलफल भएको थियो। उनले माओवादी अध्यक्ष प्रचण्डले ओलीसँग भेटघाट गर्न चाहेको सन्देश पनि दिएका छन्। कहिले र कहाँ कसरी भेट्ने भन्ने बारेमा समय तालिका पछि तय गर्ने गरी गुरुङ बालकोटबाट छुटेका थिए। उनीहरूको भेटघाट सकिएपछि प्रचण्डले आफू छिट्टै तेस्रो कार्यकालका लागि देशको नेतृत्वमा पुग्न लागेको बताइसकेका छन्। कास्की स्थित अन्नपूर्ण गाउँपालिका स्थित महेन्द्र आधारभूत विद्यालयको हिरक जन्मोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै बुधबार उनले यस्तो बताएका हुन्। उनले आफ्नो पहिलो कार्यकाल विधि र प्रक्रिया सिक्दै गएको बताएका छन् भने उनले नेकपा एमालेको सहकार्यमा उनी प्रधानमन्त्री बन्ने पक्कापक्की लगभग निश्चित भएको छ। माओवादी अध्यक्षको दूतको रूपमा बालकोट पुगेका गुरुङलाई एमालेका शीर्ष नेताहरूले एमालेलाई देखाएर काङ्ग्रेससँग बार्गेनिङ गर्न खोजेको आशंका गरेका छन्। उनीहरूले माओवादी अध्यक्षले काङ्ग्रेससँग आधा आधा कार्यकालको सरकार बनाउने र सुरुकै अवस्थामा आफू प्रधानमन्त्री बन्नका लागि एमालेसँग पनि सहकार्य हुन सक्छ भनेर काङ्ग्रेसलाई देखाउन चाहेको आशंका गरेका हुन्। तर नेकपा विघटन भएपछि एमाले र माओवादीका नेताहरूबीच यसरी भेटघाट नभएको अवस्थामा गुरुङको बालकोट प्रवेशलाई भने सकारात्मक रूपमा लिएको छ। एमाले अध्यक्ष ओलीले निर्वाचन परिणाम आएपछि पहिलोपटक प्रचण्डलाई फोन गरेर बधाई नै दिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको सांसद पद खारेजीको मागसहित रिट निवेदन दर्ता भएको छ। सिन्धुलीका युवराज पौडेल समेतले बुधबार सर्वोच्च अदालतमा उक्त रिट निवेदन दर्ता गरेका हुन्। सर्वोच्चको संवैधानिक इजलासमा त्यो रिट निवेदनको प्रारम्भिक सुनवाईका लागि आउँदो पुस 7 गते 6 गते पेशी तोकिएको छ। लामिछाने नेपाली नागरिक नरहेको र गैर नेपाली नागरिक प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था रहेको उल्लेख गर्दै रिट निवेदनमा उक्त कानुनी व्यवस्था विपरीत उम्मेद्वार दिएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेको सांसद पद खारेजीको माग गरिएको छ। रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म लामिछानेलाई प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण नगर्न नगराउन तथा सो हैसियतले कामकाज नगर्न नगराउन समेत अन्तरिम आदेशको माग गरिएको छ। सर्वोच्च अदालतका सह रजिस्ट्रार तथा प्रवक्ता विमल पौडेलले लामिछाने विरुद्धको रिट निवेदन दर्ता भएको र प्रारम्भिक सुनवाईका लागि आउँदो पुस 6 गते बुधबार संवैधानिक इजलासमा पेशी तोकिएको जानकारी दिएका छन्। त्यसदिन लामिछानेलाई प्रतिनिधि सभा सदस्यको हैसियतले कामकाज गर्नमा रोक लगाउने नलगाउने विषयमा अन्तरिम आदेशका सम्बन्धमा छलफल हुने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका 4 चलान गढीस्थान सल्लाफेदमा सङ्घाफेदमा मंगलबार साँझ भएको सवारी दुर्घटनामा एकै परिवारका 8 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। बेथानचोक गाउँपालिका 5 च्याल्टीमा मामा बनेर व्रतबन्ध छेवरमा गएका बनेपा नगरपालिका 11 सल्लेका एउटै घर परिवारका 8 जनाको मृत्यु भएको हो। दुर्घटनामा 17 जनाको मृत्यु भएकोमा बनेपा नगरपालिका 11 का एकै परिवारका 8 जनाको मृत्यु भएको छ। बनेपा नगरपालिका 11 का वडा अध्यक्ष शिवकुमार थापाले वडाभित्रका एउटै परिवारका 8 सदस्यको मृत्यु भएपछि वडा शोकमा डुबेको बताएका छन्। मंगलबार अकल्पनीय दुर्घटना भयो। उक्त दुर्घटनामा हाम्रो वडाको एउटै परिवारका 8 जनाको मृत्यु भयो। हामी वडावासी शोकको घडीमा छौँ, अध्यक्ष थापाले भने। दुर्घटनामा निर्मला सहित 28 वर्षीय कोपिला तामाङ, 55 वर्षीय कुमार तामाङ, 11 वर्षीय पुष्कर तामाङ, 28 वर्षीय मन्जु तामाङ, 43 वर्षीय हेमा तामाङ, 50 वर्षीय आकुर तामाङ र 30 वर्षीय बुद्ध तामाङको मृत्यु भएको छ। थापाले एकै परिवारका सदस्यको मृत्यु भएकाले शवको पोस्टमार्टम भए पनि परिवारका केही सदस्य विदेशमा रहेकाले उनीहरू नआउन्जेलसम्म दाह संस्कार नगरिने बताएका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका अनुसार दुर्घटनामा एउटै परिवारका 8 र अन्य 9 जना सहित 17 जनाको मृत्यु भएको बताएको छ। प्रहरीका अनुसार दुर्घटनामा जिल्लाको तेमाल गाउँपालिका 8 के 29 वर्षीय टिकालक्ष्मी तामाङ, उनका 9 वर्षीय छोरा गुरु मणिदास तामाङ, ललितपुर जिल्ला महाकाल गाउँपालिका 6 का बस चालक सन्तोष भन्ने तेजबहादुर तिमिल्सिना, बेथानचोक गाउँपालिका 4 का 19 वर्षीय रबिन तामाङ, मकवानपुर इन्द्र सरोवर गाउँपालिका 1 की 6 वर्षीय समीक्षा थिङको मृत्यु भएको छ। दुर्घटनामा जिल्लाको मण्डन देवपुर नगरपालिका 1 की 41 वर्षीय चेलीमाया तामाङ, बनेका नगरपालिका 14 का रामकुमार तामाङ, बनेपा नगरपालिका 14 की 28 वर्षीय गीता श्रेष्ठ र बेथानचोक गाउँपालिका 5 की 24 वर्षीय मन्जु तामाङको शनाखत भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लोकतान्त्रिक समाजवादी पार्टी लोसोपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। मंगलबार बेलुकी प्रधानमन्त्री देउवा र अध्यक्ष ठाकुरबीच बालुवाटारमा कुराकानी भएको हो। अध्यक्ष ठाकुरले लोसोपालाई पनि सत्ता गठबन्धनमा सहभागी गराउने बारे कुराकानी गरेका थिए। लोसोपाले आफूहरूलाई पनि सत्ता गठबन्धनका बैठकमा बोलाउनु पर्ने माग गर्दै आएको छ। चुनावमा लोसोपा पनि सत्ता गठबन्धनसँग तालमेलमा थियो। प्रधानमन्त्रीजीसँग समसामयिक राजनीतिक विषयमा कुराकानी भएको हो, अध्यक्ष ठाकुरले भने। चुनावी समीक्षा लगायत कुराकानी भयो। अध्यक्ष ठाकुरले लोसोपा गठबन्धनमै रहेकाले नयाँ सरकारमा सहभागी हुने विषयमा सकारात्मक रहेको बताएका छन्। राजनीतिक स्थिरता र विकासका लागि आफ्नो पार्टी निश्चित समयसम्म गठबन्धन रहनुपर्ने पक्षमा रहेको बताएका छन्। सत्तामा गए पनि नगए पनि गठबन्धन कायम रहोस् भन्ने हाम्रो भावना छ। सत्तामा सहभागी हुनु ठूलो कुरा होइन। राजनीतिक अस्थिरताले विकासको काममा असर पर्छ। त्यसैले स्थिरता र विकासका लागि निश्चित अवधिसम्म गठबन्धन रहनुपर्छ। सत्ता गठबन्धनमा सहभागी हुनेबारे औपचारिक निर्णय गर्न लोसोपाको कार्यकारिणी बैठक पुसको पहिलो साता बस्दैछ। प्रतिनिधि सभामा लोसोपाका 4 जना सांसद छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम परिणाम बुधबार घोषणा गर्नेछ। यानि कि आज प्रमुख आयुक्त दिनेश थपलियाले दलहरूबाट समानुपातीतर्फ निर्वाचित हुने प्रतिनिधि सभाका 110 र प्रदेशसभाका 220 उम्मेद्वारको नामावली प्राप्त भइसकेकाले उनीहरूलाई निर्वाचित गरेर अन्तिम घोषणा गर्न लागि बताएका छन्। मतदानको 16 दिनपछि 20 मङ्सिरमा प्रतिनिधि सभाको 275 र प्रदेशसभाको 550 क्षेत्रको मतगणना सकाएको आयोगले 21 गते दलहरूलाई 3 दिनको समय दिएर बन्द सूचीबाट समानुपातीतर्फ निर्वाचित हुने उम्मेद्वारको नामावली मागेको थियो। 24 मङ्सिर अबेर रातिसम्म नामावली बुझाएको मध्ये 5 दलको सूची त्रुटिपूर्ण थियो। थप 2 दिनको समय पाएका दलहरूले सोमबार सच्याएर नामावली बुझाएका थिए। यसमध्ये त्रुटिपूर्ण सूची बुझाएको एमाले पुरानी नामावलीलाई मान्यता दिन माग गर्दै सच्याउन अस्वीकार गरेको थियो। आयोगले बन्द सूची हेरफेर गर्ने कानुन नभएकाले समावेशी समूह र प्राथमिकताका क्रम अनुसार मिलाएर ल्याउन ताकेता गरेपछि मंगलबार एमाले सच्याएर नामावली पठाएको छ। समानुपातितर्फ सबै दलको नामावली बन्द सूचीको स्कलटर र प्राथमिकता क्रम अनुसार प्राप्त भएपछि निर्वाचन आयोगले बुधबार अन्तिम परिणाम घोषणा गर्न लागेको प्रमुख आयुक्त थपलियाले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदले राजनीतिक पृष्ठभूमि जोडिएका मुद्दा जुनसुकै अदालतमा विचाराधीन भए पनि फिर्ता लिन सकिने व्यवस्था सहितको अध्यादेश राष्ट्रपति कार्यालय पठाएको छ। निर्वाचन सकिएर नयाँ जनादेश प्राप्त सरकार गठन नहुँदै शेरबहादुर देउवा नेतृत्वको कामचलाउ सरकारले मधेस आन्दोलन, टिकापुर घटना, नेत्रविक्रम चन्द समूह र सीके राउत समूहका नेता कार्यकर्ता विरुद्ध विचाराधीन मुद्दा फिर्ता लिने तयारी गरेको हो। आम निर्वाचनमा बहुमत प्राप्त गर्न नसकेको पाँच दलीय गठबन्धनले बहुमत जुटाउने उद्देश्यले अध्यादेश मार्फत कानुन संशोधन गर्न लागेको छ। तर यही सरकारले टिकापुर तथा मधेस आन्दोलनका क्रममा आन्दोलनकारी तथा राज्यपक्षबाट भएका घटनाको सत्य तथ्य पत्ता लगाउन सर्वोच्चका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरेको छैन। सरकारले टिकापुर घटनासहित समग्र मधेस आन्दोलनको सत्य निरूपण गर्ने भन्दा पनि बहुमत जुटाउने उद्देश्य मात्र राखेको छ। 2073 पुष्पकमल दाहाल र 2074मा शेरबहादुर देउवा नेतृत्वको सरकारका पालामा पनि मुद्दा फिर्ताको प्रयास भएको थियो। तत्कालीन प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल र प्रकाश अर्याल तथा महान्यायाधीश वक्ता रमण श्रेष्ठले आपत्ति जनाएपछि यो प्रक्रिया रोकिएको हो। जिल्ला अदालतमै विचाराधीन रहेका बेला सरकारले मुद्दा फिर्ताको प्रयास गरेको थियो। त्यसबेला म महान्यायाधीश वक्ता थिएँ। मैले नै प्रधानमन्त्री दाहाल र गृहमन्त्री विमलेन्द्र निधिलाई भेटेर यसमा मेरो सहमत छैन भनेर अडान लिएको थिएँ, उनले भनेका छन्। अहिले कामचलाउ सरकारले अध्यादेश अगाडि बढाएर अधिकारको ठाडो दुरुपयोग गरेको टिप्पणी गरिएको छ। सरकार बनाउने र शासन गर्ने अभिप्रायले मात्र अध्यादेश अगाडि बढाइएको उनको भनाइ छ। सर्वोच्च अदालतले विचाराधीन मुद्दा फिर्ता लिन नसकिने र कङ्थ फिर्ता लिए अदालतबाट रोकिने पनि बताएका छन्। टिकापुर घटनाको मुद्दा सर्वोच्च अदालतमा आइपुगेको छ। सर्वोच्चमा विचाराधीन मुद्दा कसैले चाहँदैमा फिर्ता लिन सम्भव भने नभएको देखिएको छ।